नमस्कार दर्शकहरू, स्मार्ट खबरको यो न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निर्वाचन विशेष रूपमा तपाईहरूलाई जानकारी गराइरहेका छौँ। निर्वाचन 2079 को स्थानीय तह निर्वाचन 2079 को अपडेट यहाँहरूलाई हामी निरन्तर गराइरहेका छौँ। कुन जिल्लामा र कुन ठाउँमा कुन स्थानीय तहमा के के भइराखेको छ, कुन पार्टीले अग्रता लिइरहेको छ, स्वतन्त्र उम्मेद्वारको अवस्था के छ, काठमाडौँ महानगरपालिकाको हकमा बालेन्द्र शाहले कति मतले अग्रता लिइरहेका छन् भन्ने विषयवस्तुमा यहाँहरूलाई हामीले जानकारी दिइरहेका छौँ। दर्शकहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथसाथै कुन ठाउँबाट हेरिरहनु भएको छ हामीलाई कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् अहिलेसम्मका मुख्य समाचार सुरु गरौँ। स्थानीय तह निर्वाचनको मतगणना जारी छ। केही स्थानीय तहको अन्तिम मत परिणाम आइसकेको छ। पालिकादेखि वाडा कार्यालयको समेत अन्तिम मत परिणाम आइरहेको छ। सार्वजनिक नतिजा अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरूका उम्मेद्वार बीच नै प्रतिस्पर्धा चलिरहेको छ। कतिपय ठाउँमा स्वतन्त्र उम्मेद्वार पनि विजयी भएका छन्। विजयी हुने र उनका प्रतिस्पर्धीको मतान्तर धेरै देखिँदैन। कतिपय उम्मेद्वारहरूले आफ्नो बाहेक अरू कसैको पनि भोट पाउन सकेको देखिँदैन। अर्थात् उनीहरूले एक मत मात्रै पाएका छन्, त्यो उनी आफैले दिएको एक मत मात्रै हो या कुनै एक व्यक्तिले मात्रै दिएको मत एक मात्रै हो। यतिसम्म कि उनीहरूलाई आफ्नै घरका सदस्यहरूले समेत पत्याएको देखिँदैन। मनाङको मनाङ डिस्याङ गाउँपालिकामा उम्मेद्वार बनेका यामयाङ टाँसीलाई आफू बाहेक कसैले पनि पत्याएनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका टाँसीले एक मत मात्रै प्राप्त गरे, जहाँ एमालेका कान्छा घले निर्वाचित भएका थिए। उनले 861 मत पाएका थिए। 3535 मतदाता रहेको डिस्याङमा 1574 मत खसेको थियो, तर टाँसीले एक मत मात्रै पाए। धादिङको ज्वालामुखी गाउँपालिकाको वार्ड नम्बर 2 को वार्डाध्यक्षका लागि उम्मेदवारी दिएका एकीकृत समाजवादीका उम्मेद्वार दिवस कार्कीले एक मत मात्रै प्राप्त गरे। 29 वर्षीय कार्कीले आफ्नो मात्र भोट पाएका हुन्। वार्डाध्यक्षमा 620 मत ल्याएर काङ्ग्रेसका राजु लोप्पा विजयी भए। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका अर्जुन साई ठकुरीले 617 मत प्राप्त गरे। 3 मतको अन्तरले लोप्पा विजयी भएका थिए। 1774 मत खसेको थियो। भरतपुर महानगरपालिकामा रोकिएको मतगणना सुचारू भएको छ। स्वस्तिक छाप स्पष्ट नभएको र छापको बढी भाग चिन्हभन्दा बाहिर पसेका मतलाई बदर मत गनेर जाने सहमति भएपछि गणना सुचारू गर्ने सहमति भएको माओवादी केन्द्रका नेता गोपाल नेउपानेले जानकारी दिए। भरतपुर 1 को गणनामा स्वस्तिक चिन्ह कम र केही मसी बढी परेका मतलाई समेत सदर मानिएको, तर आज बदर गरिएको भन्दै एमाले आपत्ति जनाएपछि गणना केही बेर रोकिएको थियो। उदयपुरको लिङचुवाङ गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका नेता मेजर कुमार राई निर्वाचित भएका छन्। आइतबार सम्पन्न मतगणनामा राईले 2051 मत ल्याए भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका राजकुमार राईले 1589 मत पाए। त्यस्तै उपाध्यक्षमा नेपाली काङ्ग्रेसका पुष्पलाल राई निर्वाचित भएका छन्। उनले 1933 मत पाए भने निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी देवी कुमारी राईले 1073 मत पाइन्। यसअघि 2074 सालमा लिन्चुङबुङको अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेसकी रमिला राई निर्वाचित भएकी थिइन्। सरकारको निर्णयअनुसार आजदेखि सरकारी स्वास्थ्य संस्थामा हप्तामा 2 दिन शनिबार र आइतबार आकस्मिक बाहेकका ओपिडी सेवा बन्द भएका छन्। देशका अधिकांश अस्पताल र स्वास्थ्य संस्थाले सोही अनुसार आजबाट बिदा कार्यान्वयनमा ल्याएका छन्। तर केही ठूला अस्पतालले 2 दिन बन्द हुँदा नागरिकलाई स्वास्थ्य सेवा लिन असुविधा हुने विषयलाई मध्यनजर गर्दै आइतबार ओपिडी सेवालाई निरन्तरता दिएका छन्। खोटाङको जन्ते ढुङ्गा गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रकी अरुणा देवी राई विजयी भएकी छिन्। उनले एमालेबाट निर्वाचित निवर्तमान अध्यक्ष शङ्करबहादुर राईलाई पराजित गरेकी हुन्। अरुणा देवीले 2881 मत ल्याउँदा एमालेका राईले 2575 मत ल्याए। हालसम्म निर्वाचित जनप्रतिनिधिमा अरुणा देवी गाउँपालिका प्रमुख जित्ने पहिलो महिला समेत हुन्। मुस्ताङको थसाङ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका प्रदीप गौचन निर्वाचित भएका छन्। गौचनले 1144 मत पाए भने काङ्ग्रेसका उम्मेद्वार बालकुमारी शेरचनले 1055 मत ल्याइन्। उपाध्यक्ष पदमा भने नेपाली काङ्ग्रेसका उम्मेद्वार सोनम हिराचनले 1112 मत प्राप्त गरी निर्वाचित भएका छन् भने एमालेका उम्मेद्वार सुमिता शेर्पाले 1080 मत ल्याइन्। 2074 सालको स्थानीय तह निर्वाचनमा अध्यक्ष र उपाध्यक्ष दुवै पद जितेको नेपाली काङ्ग्रेसले यसपटक भने अध्यक्ष पद गुमाएको हो।
थसाङ गाउँपालिकाको वार्ड नम्बर 3 र 4मा नेपाली काङ्ग्रेसको प्यानल विजयी भएको छ भने वार्ड नम्बर 2मा नेकपा एमालेको प्यानल विजयी भएको छ। थसाङ 1 र 5मा नेपाली काङ्ग्रेसले वार्डाध्यक्ष जितेको छ भने त्यहाँ अन्य सदस्य नेकपा एमाले जितेको छ। यो सँगै मुस्ताङका 4 स्थानीय तहमा एमाले जित निकालेको छ। नेकपा एमालेको आधार इलाका भनेर चिनिएको पर्वतको कार्की नेटामा नेपाली काङ्ग्रेसका वाडा अध्यक्षमा उम्मेद्वार लेकाकान्त उपाध्याय विजयी भएका छन्। फेनेवास नगरपालिकाको संस्थापक मेयर पदममणि शर्माको वाडा कार्की नेटामा काङ्ग्रेसका चोलाकान्त उपाध्यायले एमालेका दीर्घनारायण पौडेललाई जम्मा 3 मत अन्तरले पराजित गरे। वाडाका अन्य 4 सदस्य भने एमाले जितेको छ। रोल्पाको थवाङ गाउँपालिकामा नेकपा माओवादी केन्द्र विजयी भएको छ। निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार दर्जिन रोकाय मगरलाई 616 मत अन्तरले पछि पार्दै गाउँपालिकाका अध्यक्षमा नेकपा माओवादी केन्द्रका ऋषिकेश बुढा मगर निर्वाचित भएका हुन्। बुढाले 2022 मत पाउँदा रोकाएको पक्षमा 1506 मत आएको छ। जिल्लामा 77वटा वडा रहेकोमा 19 वडाको मत परिणाम सार्वजनिक भएको छ। अन्य वडाको मत परिणाम जारी छ। हालसम्मको मत परिणाम अनुसार बारेकोट गाउँपालिकाको वडा नम्बर 9मा एमालेबाट दानबहादुर शाहीको प्यानल विजयी भएको छ। वडा नम्बर 8 को अध्यक्षमा काङ्ग्रेसका योगेन्द्र सिंह जलन विजयी भएका छन्। अन्य 4 सदस्यमा भने एमालेका उम्मेद्वार विजयी भएका छन्। झापाको कचन कवल गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार अन्जरा आलम पछाडि परेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको गृहपालिका कचन कवलमा काङ्ग्रेसका कलेन्द्र प्रसाद सिंह राजवंशीले अग्रता लिएका छन्। काङ्ग्रेस एमालेको गठबन्धनका साझा उम्मेद्वार राजवंशीले 1227 मतका साथ अग्रस्थान ओगटेका छन्। उनलाई राप्रपाका उम्मेद्वार अन्जरा आलमले 755 मतसहित पछ्याइरहेको अवस्था छ। गत निर्वाचनमा राप्रपाले जितेको कचन कवलमा काङ्ग्रेस एमाले गठबन्धनले 483 मतले अग्रता लिएको छ। माओवादी केन्द्रका उम्मेद्वार बुद्धिप्रसाद नेपालले 81 मत पाएका छन् भने जसपाका उम्मेद्वार ज्ञानबहादुर राईले 3 मत पाएका छन्। महोत्तरीको मटिहानी नगरपालिका वडा नम्बर 1मा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका शिवशङ्कर कुमार राय विजयी भएका छन्। उनी 378 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वीभन्दा 166 मत अन्तरले राय निर्वाचित भएका हुन्। स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी छ। अहिलेसम्म काङ्ग्रेसले 9 पालिकामा जित हात पारेको छ भने 250 भन्दा बढी पालिकामा अग्रता लिएको छ। यसबीचमा नेपाली काङ्ग्रेसले 27 भन्दा बढी पालिकामा वडा अध्यक्ष पनि जितेको छ। काङ्ग्रेसले टिकट नदिएपछि विद्रोह गरेका 6 जनाले समेत बाजी मारेपछि उनीहरूको चर्चा भएको छ। ललितपुर महानगरपालिका 1, बुटवल उपमहानगरपालिका 1, बुढानीलकण्ठ नगरपालिका 3, बर्दिवास नगरपालिका 7, नवबुद्ध नगरपालिका 1 र फालेउङ गाउँपालिका 1मा काङ्ग्रेसका बागीले बाजी मारेका छन्। ललितपुर महानगरपालिका 1मा काङ्ग्रेस विद्रोह गरी स्वतन्त्र उम्मेद्वार बनेका निर्मल तण्डुकार 661 मत ल्याएर विजयी भएका छन्। काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 3135 मत पाएका छन् भने एमालेका उम्मेद्वार केशव स्थापितले 1660 मतका साथ पछि पछि छन्। त्यस्तै अर्की उम्मेद्वार सृजना सिंहले 1481 मत प्राप्त गरेकी छिन्। राष्ट्रिय सभागृहमा मतगणना जारी छ। अहिले महानगरको वडा नम्बर 1, 2, 3, 4 तथा 31 र 32को मतगणना जारी छ। काठमाडौँ महानगरपालिकाको उपमेयर पदकी उम्मेद्वार सुनिता डङ्गोलले 2884 मत प्राप्त गरेकी छिन्। आइतबार अपराह्न 4 बजेसम्मको मत परिणाम अनुसार डङ्गोल अग्रस्थानमा रहेकी हुन्। यसैबीच एकीकृत समाजवादी पार्टीका रामेश्वर श्रेष्ठले 823 मत प्राप्त गरेका छन्। श्रेष्ठ सत्ता गठबन्धनको उम्मेद्वार भए पनि शाक्यले उनले भन्दा दोब्बर मत प्राप्त गरेकी छिन्। त्यसैगरी विवेकशील साझा पार्टीका उम्मेद्वारले 129, राप्रपाका उम्मेद्वारले 670 मत प्राप्त गरेकी छिन्। भरतपुर महानगरपालिकाको 5577 मतगणना गरिसकिएको छ। पछिल्लो मत परिणाम अनुसार मेयर पदका उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालसँग एमालेका उम्मेद्वार विजय सुवेदीले मतान्तर घटाएका छन्। रेणुले 1967 मत पाउँदा सुवेदीले 1921 मत प्राप्त गरेका छन्। त्यस्तै जगन्नाथ खतिवड़ाले 646 मत प्राप्त गरेका छन्। खतिवड़ा काङ्ग्रेसको बागीका रूपमा चुनावी मैदानमा भिडेका थिए। त्यसैगरी उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले अग्रता बढाउँदै लगेका छन्। उनले 2559 मत पाउँदा राप्रपाकी हिमला गुरुङले 1543 मत प्राप्त गरेकी छिन्।
जुम्लामा भोट नहालेको भन्दै वाडाध्यक्षका उम्मेद्वारले दुईजनालाई कुटपिट गरेका छन्। चन्दननाथ नगरपालिका वडा नम्बर 8 नेपाली काङ्ग्रेसका वडाध्यक्षका उम्मेद्वार रूपबहादुर रोकायाले भोट नहालेको र धोका दिएको भन्दै त्यही वडाका कुमार विक्रम शाही र कमल बोहरालाई कुटपिट गरेका हुन्। वडाध्यक्षका उम्मेद्वार रोकाया सहितले कुटपिट गरेर चन्दननाथ 8 कोटिया गाउँ निवासी स्थानीय कुमार शाही घाइते भई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। वडाध्यक्षका उम्मेद्वार रोकायाले आफूलाई उनका भाइ कृष्ण रोकाया, त्यही वडाका बसन्त धमला, देवी धमला, बिर्खे रोकाया सहितका व्यक्तिले सामूहिक रूपमा कुटपिट गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। हवस् त दर्शक महानुभावहरू, स्मार्ट खबरको अहिलेको अपडेट यहीँ सकिन्छ। हामीलाई निरन्तर रूपमा हेर्दै रहनुहोला। नमस्कार।